प्रकाशमानको कुकुरले टोके पश्चात पुण्य गौतमलाई के भयो अनि एमाले प्रवेश गरे भनेर हिजो प्रश्न सोधिएको रहेछ एउटा मिडियामा। आज त्यही प्रश्न मैले यहाँलाई दोहोऱ्याएँ होइन। त्यो कुकुरले टोकेपछि केही समस्या भएको छ तपाईँलाई?
अहिले यो अति निर्दयी र क्रूर ठट्टा सिवाय केही पनि होइन।
देह व्यापारमा लागेका महिला पुरुषहरूमा अलिकति नैतिकता होला, उनीहरू पैसा जहाँ दियो जसले दियो उहीसँग रात बिताउनको लागि तयार हुँदैनन्। तर यी नेताहरू चुनावको मुखमा जसरी दल बदल गरिरहेका छन् नि, त्यो हेर्दा चाहिँ उहाँहरूमा चाहिँ त्यो देह व्यापारमा संलग्न हुनेहरूमा भन्दा पनि कम नैतिकता रहेछ भन्न थाले कि।
यो निकै खुराफाती गोएबल्सको खलाती टाइपको आपराधिक मानसिकता बोकेको र चरम नेगेटिभिटी भएको मान्छेले गर्ने कुतर्क सिवाय केही पनि होइन।
माधव नेपाललाई चिड्याउनको लागि नै अहिले चुनावको मुखमा चाहिँ तपाईँलाई एमाले प्रवेश गराइएको हो कि जस्तो लाग्दैन?
एउटा कुरो, म कुनै टिकट ताकेर अथवा केही स्वार्थ र प्रलोभनमा जान्थेँ भने योभन्दा अगाडि नै बार्गेनिङ गरेर जान्थेँ।
मेयर पदको उम्मेदवारमा टिकट नपाए पछाडि तपाईँ एमाले प्रवेश गर्नुभयो भनेका छन्।
गलत बिल्कुल।
भनेका छन्।
कसले भन्यो?
दर्शकवृन्द नमस्कार, PNP खबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग चर्चित पात्र पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्ते।
अब एकीकृत समाजवादीको युवा नेता भन्थे, मैले आज चर्चित पात्र मात्रै भने किनभने हिजो भर्खरै एमाले प्रवेश गर्नुभयो होइन। प्रकाशमानको कुकुरले टोके पश्चात पुण्य गौतमलाई के भयो अनि एमाले प्रवेश गरे भनेर हिजो प्रश्न सोधिएको रहेछ एउटा मिडियामा। आज त्यही प्रश्न मैले यहाँलाई दोहोऱ्याएँ होइन। त्यो कुकुरले टोकेपछि केही समस्या भएको छ तपाईँलाई?
अहिले यो अति निर्दयी र क्रूर ठट्टा सिवाय केही पनि होइन। मैले त खोप यस मानेमा लगाएँ कि prevention is better than care. त्यो अलरेडी रेबिजको सुई लगाइसकेको कुकुर थियो। धेरैले जस्तो म 73औं नम्बरमा कुकुरको टोकाइमा परेको मान्छे हुँ। अमानवीय प्रकाशमान सिंहज्यू र सृजना सिंहज्यूको दुष्ट कुकुरले मलाई टोकेपछि यो जरुरी थिएन कि मैले खोप लगाउँ अथवा मैले यो कुरा मिडियामा नभन्न सक्थेँ। मैले 74औं 75औं नम्बरमा अरू कोही निर्दोष मान्छे त्यो कुकुरबाट नटोकियोस् भन्नको खातिर यो कुरा मैले मिडियामा ल्याएको थिएँ। उहाँहरूले अहिलेसम्म सरी पनि भन्नुभएको छैन, मनपरी गरिरहनु भएको छ। र म इलेक्सन लगत्तै, इलेक्सनसम्म किन मानसिक उहाँहरूलाई टेन्सनमा पार्नु, इलेक्सन लगत्तै 35 दिनसम्म उजुर बाजुर हुने रहेछ। यो चुनाव लगत्तै म सृजना सिंहज्यू विरुद्ध र प्रकाशमानज्यू विरुद्ध मलाई कुकुरले टोकाइयो भन्दै म प्रहरीका अथवा उजुरी दिने अथवा अदालत जाने त्यो चाँजो पाँजोमा छु। र सबभन्दा महत्त्वपूर्ण कुरो भनेको चाहिँ म जतिखेर एमसिसीलाई डबल स्ट्यान्डर्ड लिएर पास गरियो, कुनै प्रलोभनमा परेर, कुनै विदेशी शक्ति केन्द्रको तुजुकमा परेर, युरो डलर भारूमा आत्मा बेचेर होला सायद एमसिसी पास गरियो। पहिला अघिल्लो दिनसम्म हामीलाई बोलाएर के भनियो भने लौ एमसिसी विरुद्ध बुलन्द आन्दोलन गर्नु पर्यो, तपाईँहरू शिरमा कफन बाँधेर सडक आन्दोलनमा ओर्लिनु पर्यो भन्ने आवश्यकता बोध गर्यो पार्टी र माओवादी केन्द्र प्लस यो तथाकथित समाजवादी दुवैले कडा निर्देशन दियो र हामी सडक आन्दोलनमा आयौँ। तर टाइटाइ फिस यस्तो दोग्ला डबल स्ट्यान्डर्ड दुनियाँमा पोलिटिकली काहीँ पनि हुँदैन। यसबाट हैरान परेसान थिएँ। दोस्रो कुरो, पार्टीमा चरम काङ्ग्रेसीकरण भयो, नाम कम्युनिस्टको, काम जति जम्मै काङ्ग्रेसको गुलामी। मलाई लाग्यो कि यो तथाकथित समाजवादी सुरुङमा छिरिसकेपछि हामीलाई छिर्न निर्देशन दियो, हामी अगाडि बढेका थियौँ, अन्धकारै अन्धकार छ। बिच बाटोमा गएपछि मैले सोचेँ अब यो सुरुङबाट पुण्य गौतम पसेको छ, तर निस्किँदा काङ्ग्रेसी डन गणेश लामा हुने खतरा बढ्यो। त्यस कारणले गर्दाखेरि अब काङ्ग्रेस हुँदैन, काङ्ग्रेसको बी टिम पनि हुँदैन। र अझ गजबको कुरा के भने काङ्ग्रेसको दासानुदास हनुमान दास हुन हामीलाई स्वीकार्य भएन। काङ्ग्रेसको दासको रूपमा हाम्रा नेताहरू भए, शीर्ष नेता, उनीहरूको पनि हामी गुलाम भइसकेपछि त हामी दासानुदास हनुमान दास हुने भयौँ, हामी एउटा नोकर चाकरको दर्जामा जाने भयौँ। त्यसकारण काङ्ग्रेसमा गिडगिडाएर, दारा घिच्याएर, भिख मागेर जिन्दगी गुजार्नुभन्दा कम्युनिस्ट आन्दोलनको आफ्नै मूल घरमा फर्किनु राम्रो हो। जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलाल र बिपीका पनि अधुरा सपनाको वारिसी बनेर नेकपा एमाले अगाडि बढिरहेको छ र एउटा विश्वस्तरीय नेताको रूपमा कहलाउनु भएको केपी शर्मा ओलीज्यू जसले 22 घन्टासम्म, 24 घन्टामा 22 घन्टा खटेर अहिले देश र जनताको हितमा काम गरिरहनु भएको छ भने स्वाभाविक रूपमा हामी आफ्नो पुरानो घरमा फर्किने अधिकार हुन्छ। यही सिलसिलामा एक डेढ महिना यता घनीभूत छलफल भएको थियो। श्रद्धेय अध्यक्ष कमरेडसँगै 2-3 चरणमा मेरो भेटघाट भयो र वरिष्ठ उपाध्यक्ष कमरेड ईश्वर पोखरेल, त्यसै गरी महासचिव कमरेड शङ्कर पोखरेल, त्यसै गरी अन्य उपाध्यक्षहरू अष्टलक्ष्मी साक्यज्यू, मेरो क्षेत्रको सङ्घीय सांसद कृष्ण राईज्यू, त्यसै गरी नेकपा एमाले सङ्गठन विभाग प्रमुख खगराज अधिकारीज्यू, प्रदीप भट्टराईजी मेरो मित्र हुनुहुन्छ, उहाँहरूसँग घनीभूत छलफल भयो। हाम्रो सांसदज्यूले सहजीकरण गर्नुभयो। त्यसपछि म नेकपा एमाले प्रवेश गर्ने चाँजो पाँजो मिल्यो। यो प्रकाश मानजीको दुष्ट कुकुरले टोक्नु अगाडि नै म नेकपा एमाले मन दिइसकेको थिएँ, शरीर मात्रै यो समाजवादीमा थियो।
अब तर्कशास्त्रमा म बबुरोले तपाईँलाई के जित्न सकुला र होइन, तर पनि मान्छेहरूले के भन्न थाले भने बरु देह व्यापारमा लागेका महिला पुरुषहरूमा अलिकति नैतिकता होला, उनीहरू पैसा जहाँ दियो जसले दियो उहीसँग रात बिताउनको लागि तयार हुँदैनन्।
होइन, तपाईँ पनि माहिर हुनुहुन्छ।
तर यी नेताहरू चुनावको मुखमा जसरी दल बदल गरिरहेका छन् नि, त्यो हेर्दा चाहिँ उहाँहरूमा चाहिँ त्यो देह व्यापारमा संलग्न हुनेहरूमा भन्दा पनि कम नैतिकता रहेछ भन्न थाले कि।
यो निकै खुराफाती गोएबल्सको खलाती टाइपको आपराधिक मानसिकता बोकेको र चरम नेगेटिभिटी भएको मान्छेले गर्ने कुतर्क सिवाय केही पनि होइन। ती तिनै मान्छे सडान्ध मान्छे हुन् जसले समाजको विकासलाई बुझ्दैनन् वा बुझ्न चाहँदैनन्। हामी दल बदल गरेको होइन। हामीले हाम्रो टिम, जस्तो कि मेरो टिममा म एक्लै छैन, त्यहाँ चन्द्रमणि प्रसाई जस्तो एउटा दार्शनिक चेतको लेखक हुनुहुन्छ, दीपकराज पाठकजी हुनुहुन्छ, चार्ली भाइ हुनुहुन्छ, नरनाथ गौतम हुनुहुन्छ, त्यसै गरी माइला गुरु भनेर चिनिने हाम्रो एकजना मित्र हुनुहुन्छ, त्यसै गरी अमृत आचार्य लोक गायक हुनुहुन्छ, लगायत धेरै ठुलो टिम हामी प्रवेश गरेका छौँ अथवा एमाले हामीलाई स्वागत गरेको छ। हामी पुरानै घरमा फर्किएका छौँ प्रवेशभन्दा पनि। अब यहाँनिर एउटा ताजुब के लाग्छ भने
होइन, तपाईँ प्रयोग हुनुभयो जस्तो लाग्दैन। अब नरनाथजीको त के कुरा गर्नु, उहाँ अब अस्तिसम्म प्रचण्डजीलाई बा भन्दै फोटो सेयर गर्दै हुनुहुन्थ्यो, त्योभन्दा अगाडि युवा सङ्घको होइन र्यालीमा पनि देखाएको थिएँ, त्योभन्दा अगाडि केपी ओलीलाई बा भनेको पनि देखाएको थिएँ। अब उहाँको त राजनीतिक चेत कति छ भन्ने कुरामा हामी छुट्टै बहस गरौँला, तर तपाईँ जतिको राजनीतिक चेतना भएको मान्छे चाहिँ यसरी दल होइन यो चुनावको मुखमा दल बदल गर्नु चाहिँ कतै तपाईँ प्रयोग हुनु भएको छैन भए हो कि माधव नेपाललाई चिड्याउनको लागि नै अहिले चुनावको मुखमा चाहिँ तपाईँलाई एमाले प्रवेश गराइएको हो कि जस्तो लाग्दैन?
एउटा कुरो, म कुनै टिकट ताकेर अथवा केही स्वार्थ र प्रलोभनमा जान्थेँ भने योभन्दा अगाडि नै बार्गेनिङ गरेर जान्थेँ होला। फेरि नेकपा एमाले होइन, नेकपा एमाले
अनि स्वार्थ नभए त किन त्याग्नुहुन्थ्यो र तपाईँले मेयर पदको उम्मेदवारमा टिकट नपाए पछाडि तपाईँ एमाले प्रवेश गर्नुभयो भनेका छन्,
गलत, बिल्कुल। कसले भन्यो? मैले भनेको छैन नि त, पार्टीले भनेको छैन, मैले भनेको छैन, थर्ड पर्सन गल्लीमा बसेर जनता रूपी ती केही घिनौना सोच बोकेका निकृष्ट मान्छेले भने, बहुसङ्ख्यक मान्छेले पुण्य गौतमले ठिक गर्यो, उहाँहरूले भनिरहनु भएको छ यो मान्छे स्वार्थी छैन, छलछाम गर्दैन, पेटमा पाप छैन, जे हो त्यो प्याट्टै बोल्छ, तित्राको मुखै बैरी भने जस्तो मुख चाहिँ लोलोपोतो गर्न जान्दैन, लिफापोती गरेर बोल्न जान्दैन, तर यो मान्छे मन सफा भएको, गरिब दुखी रोगी अपाङ्ग असहाय मृगौला रोगी मुटु रोगीहरूलाई आफ्नो लाखौँ पैसा सहयोग गर्ने मान्छे हो।
कमेन्टमा आछ, जनताले भनेका छन्।
यो मान्छे दयावन्त छ, करुणा निधान छ र यसले जहिले पनि समाजको हित चाहन्छ। देशभक्तिपूर्ण हरेक आन्दोलनमा जननी जन्मभूमि स्वर्गादपि गरिएसी motherland motherland are greater than heaven, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताका आधारमा फ्रन्ट लाइनमा खटिरहेको हुन्छ। यसले कहिले पनि जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही पनि खाएन, माछा मासु र अन्डा पनि अहिले छोडेको छ र राष्ट्रियताका हरेक आन्दोलनहरूमा अग्रिम मोर्चा सम्हालिरहेको हुन्छ। र अर्को कुरो उहाँहरूले जनताले यसरी मूल्याङ्कन गरेका छन्, बहुसङ्ख्यक जनताले। अर्को कुरो म यो राज्य तपाईँलाई भनौँ, जस्तो म त साँच्चै पद ताकेर जान्थेँ भने त योभन्दा 1-1.5 महिना अगाडि नै म पुगिसकेका हुन्थेँ होला, नम्बर 1। नम्बर 2, सुन्नुहोस्,
होइन, समाजवादीकै मान्छेले भनिसके, समाजवादीकै मान्छेले भन्यो तपाईँले मेयरको आकाङ्क्षा राख्नु भएको थियो, पार्टीमा त्यो कुरा कसैले पनि सुनेनन्, श्रीमतीलाई मात्रै समाजवादीको क्यान्डिडेट होइन वडा सदस्यमा क्यान्डिडेट बनाउन सफल हुनुभयो, त्यस पछाडि चाहिँ एमाले फुत्त छिर्नुभयो भन्नु।
यो चरम फट्याइ र अराजनीतिक कुतर्क हो। तपाईँलाई म भनिहालौँ, पहिलो कुरो मैले कुनै पद ताक्दै हिँडेको थिइनँ। मैले बिहान बिहानै कोटेश्वर गएर धुपधुवार गरेको भए, तुमेव माता स पिता तुमेव तुमेव सर्वम मम देव देव भनेको भए, अथवा आज तपाईँको मिडिया मार्फत फर्स्ट टाइम म एउटा एक्सक्लुसिभ खुलासा गर्छु। उहाँले हाम्रा तात्कालीन अध्यक्ष कमरेड माधव कुमार नेपालजीले मलाई पोलिट ब्युरोमा लगेर सर्वसम्मत पास गर्न ठिक्क पार्दा एउटा कुराको बार्गेनिङ गर्नुभयो, एउटा के दुईटाको। उहाँले के भन्नुभयो भने केपी शर्मा ओलीजीको भर्सना गर्नु पर्यो भन्नुभयो। म मौन रहेँ पहिला, पटक पटक यो भनेपछि मैले सरी नो thanks, म कुनै पनि लिडरको विषयमा यस खालको अराजनीतिक कुतर्क गर्दिनँ।
होइन, तपाईँलाई सायद यो आजभन्दा 6 महिना अगाडि तपाईँले यही कुरा चाहिँ केपी शर्मा ओलीको हकमा पनि भन्नुभएको थियो। तपाईँ बालुवाटार जाँदाखेरि केपी ओलीले चाहिँ माधव नेपालको भर्त्सना गरेर बोलिदिनु पर्यो भन्नुभएको थियो।
होइन, मैले यो भनेको छैन, मेरो होइन होइन होइन, त्यो बोलेको छैन, तपाईँलाई भ्रम पऱ्यो सायद।
मसँग अन्तर्वार्ता रेकर्डेड छ।
त्यहाँ बोल्ने क्रममा केपी ओलीको ठाउँ माधव नेपालज्यू होला, माधव नेपालज्यूको ठाउँमा केपी ओलीज्यू होला, त्यसरी टङ स्लिप भयो होला। अब अर्को कुरो मैले तपाईँलाई भन्छु,
होइन, अस्तिसम्म माधव नेपालको त्यति डेन्टिङ पेन्टिङ गरेर तपाईँ होइन अलिकति ग्लोरिफाई गरेर बोल्ने मान्छे आज फेरि माधव नेपाललाई तल झारिसक्नुभयो।
होइन यस्तो होइन होइन, यस्तो सुन्नुहोस् मेरो कुरो।
how fast क्या त्यो छेपारोले पनि रङ यति चाँडै बदल्दैन, 6 महिना लाग्छ कि सर?
राजधर्म भन्छ, राजनीतिक संस्कार भन्छ, राजनीतिक संस्कार र राजधर्मको पालना गर्नुपर्छ। पार्टीमा हुँदा समेत पार्टीको हितमा बोल्नुपर्ने, राष्ट्रिय हितलाई त सर्वोपरि नै बनाउने हो, शिरमै राख्ने हो, पार्टीको हितलाई पनि सोच्नुपर्छ र पार्टीको अनुशासन विधिलाई पालना गर्नुपर्छ। अर्को कुरो मैले तपाईँलाई भनौँ, आज म पहिलोचोटि तपाईँलाई भन्छु, एउटा यो कुरो, म पोलिट ब्युरोको लागि सर्वाधिक योग्य थिएँ र मेरो इतिहासले पनि त्यही बताउँथ्यो। 2045 सालमा तत्कालीन अन्डरा सोभिबाट सङ्गठित भएर 46 सालको जनआन्दोलन कलिलै उमेरमा भिडेर 48 सालमा पार्टी सदस्यता प्राप्त गरेर 51 सालमा तत्कालीन माओवादीको पहिलो लटको कार्यकर्ता भएर जनयुद्धमा पहिलो पटक सहभागी भएर त्यही बेलामा र अहिलेसम्म 30 चोटि, चाहे राष्ट्रियताको आन्दोलन होस् चाहे एमसिसी विरोधी आन्दोलन, 30 चोटि हिरासतमा पुगेको पुण्य गौतमले स्वार्थ राखेको भए, राजदूत ताकेको भए अथवा राष्ट्रिय सभामा जाने कुरामा लोभ गरेको भए, चाकडी चाप्लुसी गरेको भए त मलाई सत्तारूढ गठबन्धनबाट फलिफाप हुन्थ्यो। म अकडो मान्छे कस्तो भने सुविधा अवसर सबै गुमाएर अहिले विपक्षीमा रहेको पार्टी हो नि त नेकपा एमाले, यहाँ आएको छु, कुनै पद ताकेको छैन, बार्गेनिङ गरेको छैन। र तपाईँले मलाई दिल दुख्ने गरी एउटा कुरा भन्नुभयो, सायद यो तपाईँको प्रश्न होइन, केही कुतर्क शास्त्री र मेरो खोइरो खन्ने, निन्दा भर्सना गर्ने र मैले जुन प्रसिद्धि हासिल गरेँ त्यसबाट जलेर कोइला भएकाहरूको कुनै भ्रामक प्रश्नलाई टिपेर तपाईँले यहाँ भेन्टिलेट गर्नुहोला। म एउटा कुरा तपाईँलाई भन्छु, मेरो पत्नी विगतमा, मेरो वाइफ विगतदेखि नै राजनीतिक आन्दोलनमा छिन्। उनी 2064 सालको पार्टी सदस्य हुन् र उनी आरआर क्याम्पसको सोभिमा पनि काम गरिसकेकी हो, अनुभव लिएकी एकजना जुझारू महिला हुन्। त्यस कारणले गर्दाखेरि उनलाई त बरु अन्याय हो, त्यहाँ उपमेयर अथवा मेयरमै पनि कम्पिटेन्ट राख्ने, त्यो क्षमता राख्ने, डिजर्भ गर्ने टाइपको क्षमता छ उनीमा। राजनीतिक शास्त्रको एमए हुन्, तर वडा सदस्य जस्तो एउटा सामान्य पदमा उनले चित्त बुझाएकी छिन्, किनभने लो प्रोफाइलमा बस्न रुचाउँछिन् र त्यसमा मेरो कुनै बार्गेनिङ थिएन। र जहाँसम्म मेयरको कुरा हो म ढाँट्दिनँ, लुकाउँदिनँ, म जनताको तर्फबाट अभिमत लिएर चुनिनको लागि म मेयर बन्न योग्य छु। तर मैले त्यही मेयर पद ताकेर अनि त्यसैलाई तामा तुलसी भाकेर किरिया कसम खाएर यो नभए केही पनि हुँदैन भनेर हिँडेको होइन। र याद गर्नुहोला, म अहिले पनि पद ताकेर कहीँ पनि गएको होइन। म पार्टी, देश र जनताको हितमा गएको हुँ। हिलोमा धुलोमा सडकमा चटाइमै बसेर जनताको सेवा गर्छु।
होइन,
इन्टेलेक्चुअल, अर्ग्यानिक इन्टेलेक्चुअल भनेर जसरी एन्टोनियो ग्राम्सी, इटालियन कम्युनिस्ट पार्टीका बेजोड नेता एन्टोनियो ग्राम्सीले एउटा टर्मिनोलोजी क्वाइन गर्नुभएको थियो, म चाहिँ अर्ग्यानिक कम्युनिस्ट बनेर, देशभक्त बनेर आफ्नो बाँकी जिन्दगी गुजार्न चाहन्छु।
पदै नताके भए त तपाईँ किन यो बेलामा पार्टी चेन्ज गर्नुहुन्थ्यो होला र होइन? माधव नेपाल र तपाईँ बिचको सम्बन्धलाई होइन, जस्तो हामीले पनि देखेका छौँ, माधव नेपालसँग तपाईँको इजी एक्सेस छ, उहाँले तपाईँलाई धेरै पटक होइन सहयोग गर्नुभएको छ, सहयोग भन्दा पनि मोरल सहयोग होइन, नैतिक रूपमा धेरै ठाउँमा सहयोग गर्नुभएको छ। तपाईँको एक किसिमको एट्याचमेन्ट पनि लामो समयदेखि रहँदै आएको थियो। तत्कालीन नेकपा हुँदा पनि तपाईँलाई केन्द्रीय समितिमा सिफारिस पनि उहाँले नै गर्नुभएको हो होइन। त्यस पछाडि पनि तपाईँ माधव नेपालसँग सदैव रहँदै आउनुभयो। अहिले चाहिँ के कुरामा चित्त दुखेर तपाईँ मतलब चेन्ज गर्नुभएछ, अलिकति बताइदिनु मिल्छ?
मैले सुनाउनु पर्ने कुरा एउटा छ, मन फाटेको कुरा यहाँ राख्नुपर्छ। एक दिन म उहाँको निवासमा पुगेँ। अब अध्यक्षलाई भेट्न केन्द्रीय लेभलको नेता जाँदाखेरि त्यहाँ सहज वातावरण भइहाल्छ। उहाँले एउटा मेरो नौनारी फत्रकै गल्ने, ओठतालो खङ्ग्रङ्गै सुक्ने वाहियात किसिमको प्रश्न गर्नुभयो।
के भन्नु?
उहाँले के भन्नुभयो भने तपाईँले मदिरा सेवन बन्द गर्नुहोस् भन्नुभयो। अचम्म लाग्यो मलाई त, ताजुब लाग्यो। अनि मैले भने श्रद्धेय अध्यक्षहरू तपाईँ के भन्दै हुनुहुन्छ? हजुरलाई पनि कतिपयले होली वाइनको बात लगाउँछन्, तर तपाईँले मदिरा सेवन गरेको मेरो नोटिसमा छैन।
तपाईँ सम्भवतः पिउनुहुन्न, पहिला के गर्नुहुन्थ्यो मलाई थाहा भएन, तर म त लाइफ टाइम आजसम्म मेरो मुखमा परेको छैन, त्यसको गन्धबाट पनि 20 कोस पर छु। तर म यो कट्टरपन्थी सोचको, रूढिवादी सोचको मान्छे होइन कि कसैले मदिरा खान्छ भने त्यो इभिल डेभिल मोन्स्टार वा त्यो राक्षस हो, दानव हो, दैत्याकार हो, म यस्तो सोच्दिनँ। किनभने हामीले अग्रज मानेको लेनिन पनि भोड्काको शौकिन हुनुहुन्थ्यो, रुसमा त भोड्का नखाइ हुँदैन। माओ सेतुङ पनि मदिरा पान गर्नुहुन्थ्यो, तर रक्सीबाज होइन। त्यस कारणले गर्दाखेरि अनि कतिपय पण्डितहरू छन्, के सबै पण्डितलाई ल्याएर कम्युनिस्ट पार्टीका ठुला नेता बनाइदिने? त्यस भए नपिउनी, स्वयंपाकी छन्, अर्काले छोएकै नखाने पनि छन् भनेपछि उहाँको जवाफ भएन। अनि मैले उहाँलाई उल्टै प्रतिप्रश्न गरेँ, म हजुरलाई एउटा प्रश्न सोध्छु भने हुन्छ भन्नुभयो। मैले भने म जाँड रक्सी चुरोट बेडी खैनी सुपारी पान गाँजा भाङ चरेस यति 11 चिज मैले जन्मिएर आजसम्म मुखैमा हालेको छैन। तर मलाई थाहा छ तपाईँले सुपारी खानुहुन्छ, पान खानुहुन्छ, अरू चिज के के खानुहुन्छ के के खानुहुन्न तपाईँलाई थाहा होला। तर मैले अहिले पनि ओपन च्यालेन्ज गरेको छु, यति 11 चिज पुण्य गौतमले खाएको भेटेँ म फाँसी लगाउन तयार छु। उहाँ सहमत हुनुहुन्छ? सुपारी त कुनै नसा होइन, तैपनि खान्न म। कतिले त्यसलाई एउटा सेवन गर्ने आदतको रूपमा हेर्छन्। यदि म चिया कहिल्यै खाँदैन थिएँ भने मलाई चिया खान्छ भनेको भए मेरो दिल दुख्थ्यो कि। यस्तै कुरा हो यो। म चिया खान्छु, चिया खाएको कुरो कसैले गर्छ भने त्यसलाई स्वाभाविक रूपमा लिन्छु। र अर्को कुरो तपाईँलाई भने, मैले त्यही दिनदेखि एउटा सङ्कल्प गरेँ, मेरो नैतिकतामाथि प्रश्न उठ्यो र मैले उहाँलाई अर्को कुरो भने, म अहिले माछा मासु र अन्डा पनि खान्न, तर हजुर यो 3 चिज सेवन गर्नुहुन्छ। मैले आफूलाई एकदम महामानव अलौकिक मान्छे सोचेको होइन, नैतिक कुरो गर्नुहुन्छ भने त तपाईँभन्दा म अगाडि छु नि त भनेर मैले मनमा नै भनेको थिएँ कि। र मेरो अहिले पनि च्यालेन्ज हो, ओपन च्यालेन्ज छ। र कमरेड माधव कुमार नेपालज्यू, तपाईँ माछा मासु अन्डा सेवन गर्नुहुन्छ, म त त्यो पनि गर्दिनँ।
अब राजनीति भनेको गेम अफ पोसिबिलिटिज भन्थे होइन, तपाईँलाई हेर्दा चाहिँ राजनीति भनेको गेम अफ अपर्च्युनिटी हो कि भन्ने जस्तो पनि लाग्यो। तपाईँले भन्दै आएको जता काफल पाक्यो उतै चरी नाच्यो भन्ने जस्तै
है त्यो त के भने पद ताकेर मेयर पद खान अथवा होइन।
हो त। अब सङ्घीय चुनाव आउँदैछ, प्रदेशको चुनाव आउँदैछ, काहीँ न काहीँ एडजस्टमेन्ट हुन्छ, सेटलमेन्ट हुन्छ भनेर तपाईँ जानुभएको छ नि।
ए बाबा, पार्टीले चुनाव लड्छ। एउटा कुरो म तपाईँलाई भन्छु, पार्टीले चुनाव लड्छ। चुनाव लड्दाखेरि यदि त्यो अवसर म कहाँ आउँदा म चाहिँ अवसरवादी हुने, अरूले अवसर पाउँदा चाहिँ उचित मूल्याङ्कन हुने, यस्तो डबल स्ट्यान्डर्ड हुन्छ। मेरो मूल्याङ्कन हुनु पर्दैन। मैले मेरो पितालाई हिरासत बस्दा गुमाएको छु, कान्तिपुरमा माओवादी फरार हिरासतबाट भनेर त्यो न्युज आएको छ। अनि केपी शर्मा ओलीज्यूले त्यत्तिकै रातारात पुण्य गौतम हेर्दाखेरि अलिकति छरितो छ, तेज तरार बोल्छ भनेर मात्रै यो हैसियत दिन तयार हुनुभएको होला। तपाईँलाई एउटा कुरा आज डिस्क्लोज गर्छु, एकजना एमालेको पूर्व सांसदले म माओवादी जनयुद्धमा हुँदै 55 सालमा मलाई केपी शर्मा ओलीको निवासमा लानुभएको थियो, भीमसेन गोला। उहाँ जस्तो निडर र दूरदर्शी नेता मैले अझसम्म देखेको छैन। कुन मानेमा भने उहाँ त्यतिखेर अब माओवादी त विभिन्न उद्देश्यले आउँछन्, मैले उहाँले सङ्केत पाउनुभयो यो केटो माओवादीमै छ भनेर। मैले त्यतिखेर अब अन्टसन्ट के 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 कुरा गरेँ होला, त्यतिखेर ब्रेन वास भएको थियो, सर्को क्रान्तिकारिता देखाएँ होला। उहाँले त्यतिखेर भन्नुहुन्थ्यो, पुण्यबाबु, पुण्यबाबु होइन, फेरि त्यहाँ नाम अर्कै थियो, याद गर्नु होला। अहिले मैले आफूले आफूलाई चिनाउँदा भने फलाना बाबु, म कमरेड विश्वासको रूपमा गएको थिएँ, विश्वास बाबु एउटा कुरा ख्याल गर्नुहोस्, ती सांसदलाई तपाईँसँग भेटाइदिन सक्छु। हामी पनि झापा आन्दोलन गर्दा one area one action one squad one guerrilla action भनेर हिँडेको मान्छे, हामीले पनि त्यतिखेर सशस्त्र सङ्घर्ष गऱ्यौँ। आखिर रहेछ श्रीकृष्ण एक भनेर यही बहुदलीय जनवाद अन्तर्गत प्रतिस्पर्धाको लाइनमा आएका छौँ। तपाईँहरू उग्र क्रान्तिकारी कुरा गर्नुहुन्छ, एक दिन यही लाइनमा आउनुहुन्छ, एमालेकै नीतिसँग मदन भण्डारीकै नीतिसँग तपाईँहरू सहमत हुनुहुन्छ भन्नुभयो। त्यो दूरदर्शिता राख्ने व्यक्तित्वको नाम हो केपी शर्मा ओली। र 2055 सालदेखि उहाँले मलाई चिन्नु भएको छ, यो कुरा उहाँले पनि मलाई भन्नुभएको छ, आजको चिनाइ होइन। 55 सालमा जन्मिएको मान्छे अहिले कति वर्ष भयो? 55 10 65 10 75, 24 वर्ष भइसक्यो। त्यो बेलामा म पोलिटिकली उहाँसँग कुराकानी गर्न गएको मान्छे
मदन भण्डारीको नीतिमा कहाँ एमाले गइरहेछ त? मदन भण्डारीको नीति त राजासहितको प्रजातन्त्र थियो त।
होइन। नेकपा एमाले सुन्नुहोस्, होइन त्यो त केही राजावादीहरूले गरेको होइन, त्यो केही राजावादीहरूले गरेको दुष्प्रचार हो।
राजालाई मानेर नै उहाँहरू संसदीय व्यवस्थामा अगाडि बढ्नु भएको थियो त। अहिले त प्रचण्डको नीतिमा गइरहेछ त देश।
त्यतिखेर सम्झौताको कुरो थियो संवैधानिक राजतन्त्र, तर हाम्रो लक्ष्य भनेको गणतन्त्रै हो भनेर जननेताको मदन भण्डारीले स्पष्ट रूपमा भन्नुभएको छ। काहीँ त्यसमा दुविधा छैन। त्यहाँ टुक्रै कुराहरू भाषणको एउटा टुक्रा काटेर अतिरञ्जित गरेर त्यतिखेर multiparty democratic system, constitutional monarchy भनेर त्यो सिस्टमलाई डेभलप गरिएको थियो र त्यो बेलाको आवश्यकता अन्तर्गत सम्झौताको दस्तावेज थियो। यो संविधानप्रति हाम्रो आलोचनात्मक समर्थन छ भनेर उहाँका पुराना भिडियो सुन्नुभयो भने त्यही उहाँले भन्नुभएको छ र हामी स्पष्ट रूपमा गणतन्त्र, त्यो पनि जनवाद र समाजवादतिर अगाडि बढ्न चाहन्छौँ भनेर उहाँले भनिरहनु भएको छ। यो लाइपाते, यो वाहियात तोरीराउरे कुरा गरेर समाजलाई भ्रमित पार्नेहरूले गरेको कुतर्क हो त्यो।
अब अर्को कुरा नि, तपाईँले अघि जुन एउटा एभिडेन्स भन्नुभयो नि, माधव नेपालले चाहिँ मदिरा पिउन बन्द गर्नुहोस् भन्नुभएको र त्यहाँबाट तपाईँको चित्त फाटेपछि यता चाहिँ बिस्तारै भेटघाट बढाउनु भयो र अहिले चाहिँ पार्टी होइन चेन्ज गर्न सफल हुनुभयो अथवा भनौँ एमाले प्रवेश गर्न सफल हुनुभयो।
होइन, त्यो होइन, मेन कुरो एमसिसीमा गरेको गद्दारीको कारण, डबल स्ट्यान्डर्ड।
त्यो त भन्ने कुरा न हो, एमाले त खुल्ला समर्थन गरेको छ।
र अर्को कुरो होइन, अर्को पार्टीलाई काङ्ग्रेसको बी टिम बनाउने र कम्युनिस्ट आन्दोलनलाई धाराशायी बनाउने षड्यन्त्रको जब पर्दाफास हुँदै गयो त्यसपछि हामी यो कम्युनिस्ट पार्टी रहेन भन्ने निष्कर्षका साथ सच्चा कम्युनिस्ट पार्टीमा आएको नेकपा एमाले।
सुन्नुहोस् न, प्रश्न मलाई चाहिँ यो तपाईँले दिएको दुइटै लजिकसँग त्यति सहमत हुन सकिनँ, त्यो मेरो सायद व्यक्तिगत स्वभाव पनि होला होइन। कतै माधव नेपालसँगको जुन अन्तरङ्ग सम्बन्ध छ त्यसलाई नै कन्टिन्यू गर्दै एमाले प्रवेश गरेर केही कुराहरू त्यहाँका पनि रहस्यहरू खोल्नको लागि चाहिँ उता गए जस्तो मात्रै गर्न खोज्नु भएको कि?
होइन, यो गलत कन्सपिरेसी थ्योरी हो, त्यो केही पनि होइन। म पोलिटिकल मान्छे हो, म पोलिटिकल तरिकाले सोध्छु र लप्पन छप्पन जान्दिनँ, छक्का पन्जा जान्दिनँ, दाउपेच लडाउन जान्दिनँ, त्यही भएर पछि परेको छु। मैले पार्टी सदस्यताको लागि इम्प्रेस गरेका र कम्युनिस्ट आन्दोलनमा आउनुपर्छ भनेर उत्साहित गरेका मान्छे अहिले सङ्घमा समेत मन्त्री भइसके। मैले भनेकै छु, गगन थापाजीले 51 सालमा लाउड स्पिकर समाएर भाषण गर्नुभएको रहेछ जीवनमा पहिलोचोटि। म त 2043 सालमा रूपचन्द विष्ट हाम्रो गाउँमा आउँदाखेरि त्यतिखेर रूपचन्दको एउटा हाते माइक समाएर भाषण गरेको मान्छे हो, कविता सुनाएको मान्छे। मैले भनेको थिएँ एउटा भिडियोमा, साथीहरूले टिकटकमा मिलियन्स अफ भ्युज सहित भाइरल बनाइदिनु भएछ। मैले त्यहाँ के गरेको थिएँ भने याद गर्नुहोला, गगन थापाजी जतिखेर बास्केटबल खेल्दै हुनुहुन्थ्यो, म त 2048 सालको कम्युनिस्ट पार्टीको सदस्य, त्यतिखेर म राजनीतिक आन्दोलनमा होमिएर समर्पित भएर मृत्यु वा मुक्तिको शपथ खाएर अगाडि बढेको थिएँ। अनि रामकुमारी झाँक्रीजी भन्दा पनि पार्टीमा म सिनियर मान्छे हो, राजनीतिक आन्दोलनको इतिहासको हिसाबले हेर्दा। मैले योभन्दा कुनै अतिरञ्जित कुरा गरिरहेको छैन। जस्तो कि एउटा कुरो यहाँ अब मैले चरण कमल स्पर्श गर्दा अपराधै जसरी दुष्प्रचार गरे मान्छेहरूले, याद गर्नुहोस्, तपाईँ पनि once upon a time director हुनुहुन्थ्यो, सिनेमा बनाउनुहुन्थ्यो, तपाईँका आर्टिस्टहरूले तपाईँको त्यो खुट्टा ढोगेको भन्न पनि मिल्दैन, त्यसलाई त्यो चरण कमल स्पर्श गरेको भन्छ, तपाईँको आशीर्वाद लिएको हो, ब्लेसिङ लिएको हो।
खुट्टै ढोग्नु भयो अरे त तपाईँले पनि। अनि अस्तिसम्म भ्रष्टाचारी भन्ने तपाईँहरू नै, प्रतिगमनकारी भन्ने तपाईँहरू नै, अनि फेरि त्यही होइन त्यही चरण तपाईँले प्रतिगमनको मतियार भन्नुभएको छ, ती भिडियोहरू रेकर्डेड छन्,
खै मैले त कहिले भनेको छैन त्यस्तो, मैले कहिले पनि भनेको छैन, होइन भनेको छैन मैले, होइन त्यस्तो छ भने ल्याइदिनुहोस् भनेको छैन।
यसमा जोइन गरेर हालिदिउँ त।
पहिलो कुरो होइन, ठिक छ, कोही बात छैन। तपाईँलाई एउटा कुरो म के भन्न चाहन्छु भने याद गर्नुहोला, मैले नाम किटेर कहिले पनि केपी शर्मा ओलीज्यूलाई गाली गलौज गरेको छैन, उहाँको सम्मान गरेको छु, विश्वस्तरीय राजनेता। अब मान्छेले भने भ्लादिमिर पुटिन र सी जिनपिङसँग तुलना गर्नुभयो त के अतिरञ्जित कुरा गरेँ मैले? भ्लादिमिर पुटिन र सी जिनपिङ विशाल देशका शक्ति राष्ट्रका आणविक शक्ति सम्पन्न अथवा इकोनोमिक पावर हाउसका नेताहरू हुनुहुन्छ, राष्ट्रपति हुनुहुन्छ, बेग्लै कुरा हो। तर सङ्घर्ष, then, इतिहासको हिसाबले फिडेल क्यास्ट्रो वा ह्युगो चावेज त सानो देशको नेता भए पनि विश्व राजनेताको रूपमा त कहलाउनु भयो। र नेपालमा ब्यालेट बक्सबाट झन्डै 2/3 ल्याएर कालापानी लिपुलेख लिम्पियाधुराको नक्सालाई नेपालमा जोड्ने, त्यो भूभाग फिर्ता ल्याउने, प्लस पारवन सन्धि गर्ने र अब आउने क्रम सुरु भयो नि त।
भूभाग फिर्ता आएर एमाले त फेरि उम्मेदवार उठाएको छैन त्यहाँ।
होइन, उम्मेदवार उठाउने त त्यो एउटा टेक्निकल कुरा हो, तर हाम्रो संसदले पास गरिसकेको छ, निशाना छापमा त्यो परिसकेको छ। अनि अर्को कुरा मैले तपाईँलाई भनौँ, पारवन सन्धि चाइनासँग जोडेर गरेर अबदेखि कहिले पनि नेपालमा नाकाबन्दी नलाग्ने अवस्था बनाउने र नेपालमा समृद्ध नेपाल सुखी नेपालीको सपना साकार बनाउने केपी शर्मा ओलीज्यूलाई यदि कसैले साष्टाङ्ग दण्डवत गर्छ, जमला हात जोड्छ, धनुष टङ्कार गर्छ भने पनि त्यो उहाँप्रतिको सच्चा सम्मान र उहाँको योगदानको कदर हो। मैले त चरण कमलको स्पर्श गरेको, तपाईँलाई थाहा छ, एलके आडवाणी र अटल बिहारी वाजपेयीको चरण कमल स्पर्श गरेर मोदीले अस्ति प्रधानमन्त्रीको शपथ लिनुभएको थियो योभन्दा अघिल्लो कार्यकालमा। अनि अर्को कुरो पनि तपाईँलाई थाहा छ, डिरेक्टरहरूलाई, गुरुदेवहरूलाई, पिता मातालाई जहिले पनि चरण कमल स्पर्श गरिन्छ।
है त्यो त गरिन्छ, सुन, त्यो त गरिन्छ, तर आफै प्रतिगमनका मतियार भन्ने अनि आफै फेरि चरण कमल चाहिँ स्पर्श गर्नु जाने भन्दै पाउ पर्न जानु त अलिक स्वाभाविक भएन कि भन्ने मात्रै हाम्रो प्रश्न हो।
मैले व्यक्तिगत रूपमा नाम किटेर मैले उहाँलाई कहिल्यै पनि हाम्रा श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूलाई गाली गलौज गरेको छैन। ए बाबा, मैले तपाईँलाई भनिरहेको छु, त्यही गाली गलौज गरेन भनेर तपाईँ कति कोट्याउनुहुन्थ्यो। करिश्मा मानन्दरज्यू एमालेमा प्रवेश गर्दा तपाईँले यो कमेडी क्लब आदि इत्यादि भन्दा यो कुरो होइन, राजनीतिक कुरो गर्नुपर्छ भनेर मैले भनेको थिएँ, होइन?
अहिले तपाईँ प्रवेश गर्दा त अहिले कमेडी क्लब चाहिँ झन् झन् बलियो भयो भन्छन्।
त्यो त तुच्छ तुच्छ चिन्तनका मान्छे, छिचरा छिचरा दृष्टिकोणका मान्छेले दिने झाँसा हो।
कमेडी।
त्यस्ता वाहियात कुराको पछाडि म दौडिन्न पनि। काग कराउँदै गरोस्, पिँडा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, त्यो केही फरक पर्दैन।
अब तपाईँको श्रीमती समाजवादीबाट उठ्नु भएको छ, अब तपाईँले भोट केमा हाल्ने त? सूर्यमा हाल्ने कि कलममा हाल्ने त?
अफकोर्स सूर्यमा,
भनेपछि आफ्नै श्रीमतीलाई पनि तपाईँको भोट जाँदैन।
अब म सूर्यमा हाल्छु त सिद्धिगयो नि, मेरो पोलिटिकल कन्भिक्सन हो। म यसमा नेपोटिजम गर्नुपर्छ भन्ने पक्षमा छैन। 8 सूर्य 7 छाप, नेकपा एमाले जिन्दाबाद। कविता सुनौ हिजोको।
यति धेरै ट्रान्सफर्मेसन हुन्छ र भने ओभर the night.
होइन, त्यो त एउटा राजनीतिक लक्ष्य, समर्पण, निष्ठा, प्रतिबद्धताले मान्छेलाई इस्पात जस्तै दरिलो बनाउँछ।
एउटा कुरा चाहिँ मैले के बुझेँ भने नि, नेता बन्न पनि होइन सबैभन्दा पहिला चाहिँ अभिनेता हुनुपर्ने रहेछ कि, अभिनय जान्नुपर्ने रहेछ कि।
ममा त फिटिक्कै छैन त्यो गुण।
छ कतिपयले केपी ओलीकै भाषण हेर्दा पनि उहाँको त्यो फेसियल रियाक्सनहरू यति पर्फेक्ट मान्छ नि उनीहरूले, जस्तो अरूले चाहिँ जोक भन्दा पनि मान्छे हाँस्दैन, तर केपी ओलीले चाहिँ सामान्य कुरा भन्दा पनि मान्छेहरू गलगल हाँस्छन् नि। त्यो अभिनेता हुनुपर्ने रहेछ कि नेता बन्नु पनि।
होइन, रुवाउनु पो भएन त, जनतालाई हँसाउन राख्नु, हेल्थ is wealth भन्छ। अनि सुखी राख्नको लागि स्वस्थ पनि हुनुपर्छ, स्वस्थ रहन हाँस्नु पर्यो। यदि हाम्रो श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले जनताको ओठमा हाँसोको गुलाब फक्राउनु भएको छ र मैले पनि जानी नजानी त्यो गर्न सकेको छु भने त्यो त राम्रो कुरा हो। या त शेरबहादुरजीहरूले रुवाएको राई हुनुहुन्छ, त्यसको अल्टरनेटिभ हामीले दिएका हौँ।
ओके, हिजोको त्यो कविता एकपटक फेरि हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् त।
ओके, हुन्छ। म त्यो कविता जसले अहिले तहल्का पिटिरहेको छ, म त्यो सुनाउँछु तपाईँलाई। पाप दलीय ठगबन्धनको कालो रात चिर्न। तपाईँले सुन्नुभयो होला 5 दलीय, तर यहाँ मैले भनेको छु पाप दलीय गठबन्धन भनेको छैन, ठगबन्धन भनेको छु। पाप दलीय ठगबन्धनको कालो रात चिर्न सूर्य जस्तै चम्किनुभयो देशभक्त राजनेता कमरेड केपी शर्मा ओलीज्यू। यसको शीर्षक यो छ, अलि लामो छ।
शीर्षकै त्यति लामो रहेछ है।
मैले यो 5 वर्षपछि लेखेको कविता हो यो। म कवित्व, मेरो कविताको सागर मभित्र सुकिसकेको छ, तैपनि मैले लेखेँ।
ए
जब सर्वश्रेष्ठ ग्रह सूर्य जस्तै चम्किनुभयो विश्वविख्यात देशभक्त राजनेता कमरेड केपी शर्मा ओलीज्यू, पाप दलीय गठबन्धनको, पाप दलीय ठगबन्धनको चुनावी टाइटेनिक जहाज जनमतको आइसबर्गमा ठोकिएर वैशाख 30 मै ध्वजा ध्वजा हुने भयो। जब सर्वश्रेष्ठ ग्रह जस्तै, जब सर्वश्रेष्ठ ग्रह सूर्य जस्तै चम्किनुभयो विश्वविख्यात देशभक्त राजनेता कमरेड केपी शर्मा ओलीज्यू, पाप दलीय ठगबन्धनको चुनावी टाइटेनिक जहाज जनमतको आइसबर्गमा ठोकिएर वैशाख 30 मै ध्वजा ध्वजा हुने भयो। युद्धभन्दा चर्को नाकाबन्दी तोड्ने, कालापानी लिम्पियाधुरा लिपुलेख नेपालको महान नक्सामा जोड्ने महान राजनेता कमरेड केपी शर्मा ओलीज्यूलाई सलाम। संस्थापक कमरेड पुष्पलाल, जननेता कमरेड मदन भण्डारी र कमरेड मनमोहनको अनि बीपीको पनि अधुरो सपनाको सच्चा वारिसे बनेर समृद्ध नेपाल, सुखी नेपालीको सपना साकार पार्ने नेपाली जनताको धड्कनमा बाँचेको सर्वशक्तिमान र प्यारो पार्टी, सर्वशक्तिमान र प्यारो पार्टी नेकपा एमाले जब फहराउनेछ शानदार विजयको रातो झन्डा, स्यालमा पतन भएका शेर जस्तै बुढो रुख ढल्नेछ गर्ल्याम्मै। त्यही जीर्ण रुखको सिन्कोलाई कलम भन्ठानेका, त्यही जीर्ण रुखको सिन्कोलाई कलम भन्ठानेका बिचरा माधवको कुण्ठित सपना रुखले किचिएर हुनेछ ठहरै।
जनयुद्धलाई धनयुद्ध हेक्का र अस्कलले राख्यो। जनयुद्धलाई धनयुद्ध र धनयुद्धलाई छोरी युद्धमा खुम्चाएका धृतराष्ट्र ब्रान्डका लाचार प्रचण्डको खिया लागेको हँसिया हथौडा आगामी दिनमा भेटिनेछ केवल म्युजियममा। कालो रातलाई चिर्दै सदा सदाको निम्ति, कालो रातलाई चिर्दै सदा सदाको निम्ति उदाउँदैछ चम्किलो सूर्य र सूर्य ध्वजावाहक एमाले सामु टिक्ने छैन कुनै दल र तागत। त्यसैले उच्च स्वरमा सबैले भनौँ, त्यसैले उच्च स्वरमा सबैले भनौँ, सात सूर्य सात छाप, नेकपा एमाले जिन्दाबाद। Thank you.
अब अहिले त मौन अवधि छ, यो भन्न नमिल्ने थियो होला, तपाईँले भनिदिइहाल्नु।
कविता हो, कविता वाचन हो यो।
कविता हो, ठिक छ, कविताको हुनाले त्यसलाई ग्रेस देला सायद निर्वाचन आयोग। ओके सर, आजलाई लगभग यति नै गरौँ होला होइन। तर जाँदा जाँदै एउटा प्रश्न चाहिँ म यहाँलाई गर्न चाहेँ। सुरुमा यहाँले के भन्नुभयो भने नेकपा एमाले हाम्रो पुरानो घर हो, म पुरानै घरमा फर्किएँ भन्नुभयो। अब 2-4 दिन पछाडि फेरि नेकपा माओवादी केन्द्र हाम्रो पुरानै घर हो, म त्यतै फर्केँ भन्न पनि बेर नलाग्ने हो कि?
होइन, नेकपा मैले 64 सालमा एबी न्युजमा इन्टरभ्यू दिँदा भनेको थिएँ, एक दिन माओवादी केन्द्र र नेकपा एमालेको बिचमा एकीकरण हुन्छ र एमालेमै कमरेड प्रचण्डको यात्रा टुङ्गिन्छ। अब हेर्नु होला, दुःखका साथ भन्नुपर्छ, विडम्बनाका साथ भन्नुपर्छ, रेणु दाहालजी चुनाव हार्दै हुनुहुन्छ, नामै विजय सुवेदीजीको शानदार विजयको झन्डा लहराउनेछ। त्यसको केही घन्टापछि अस्ति पनि मैले प्रेडिक्सन गरेको थिएँ, कमरेड प्रचण्डले चुनावी एकता, अब यो ठगबन्धन तोडिदिएँ, यो पाप दलिए रहेछ, पुण्य गौतमले भने ठिक ठिकै रहेछ भन्ने मनमा नै सोचेर बालकोट जानुहुनेछ र उहाँले तुरुन्तै चुनावी मोर्चाको अफर गर्नुहुनेछ र सकिन्छ भने पार्टी एकता पनि गरौँ भनेर उहाँको अरण्य रोदन त्यहाँ पोखिनेछ। त्यो मामिलामा उहाँहरूभन्दा म एक स्टेप दूरदर्शी छु र मैले जे सोचेँ त्यही कुरा उहाँहरू पछ्याउनुहुन्छ। याद गर्नुहोला, माओवादीतिर हामी फर्किने होइन कि माओवादी नेकपा एमालेतिर फर्किँदैछ, यो कुरा ढुक्काउनुहोस् तपाईँ। अनि अर्को कुरो, म कुनै नेता विशेष विरुद्ध चुनाव लड्न अहिले बजारमा हल्ला चलेको रहेछ, निश्चित त्यही उद्देश्य लिएर आएको होइन।
होइन, मैले त कतिसम्म सुने भने माधव नेपाल विरुद्ध नै चुनावमा उठाउनु पो पुण्य गौतमलाई एमाले प्रवेश गराइयो भन्ने नि सुने।
अब माधव नेपालज्यू, गगन थापाजी विरुद्ध पुण्य गौतम खडा हुँदैछ।
होइन, गगन थापा विरुद्ध त एमालेको अर्को क्यान्डिडेट हुनुहुन्छ मुकुन्द घिमिरे,
वा खै एमालेको त्यहाँ राजन भट्टराई कम्प्लिट हुनुहुन्छ पार्टीको नेता।
एमालेको कट्टर होइन, एमालेको कट्टर समर्थक मुकुन्द घिमिरे हुनुहुन्छ होइन। उहाँ एमालेमा बाहेक अन्त भोट हाल्नुहुन्न जोखिम
होइन, एमाले स्वतन्त्र उम्मेदवार उठाउँदैन, राजन भट्टराईज्यू।
होइन। उहाँले उठ्छु भनेर त डिक्लेयर गरिसक्नु भएको छ स्वतन्त्र रूपमा होइन।
होइन, एमाले चाहिँ एमालेको चिन्ह सूर्य हो र सूर्यभन्दा दायाँ बायाँ नेकपा एमाले आफ्नो उम्मेदवार ठान्दैन।
अब त्यति बेला चाहिँ एमाले प्रवेश भए
नम्बर एक, कि त सूर्य चिन्ह लिएर हर कोही आउने अधिकार राख्नु पर्यो अथवा त्यो कुरोमा सहमत हुनु पर्यो। मलाई लाग्छ सूर्य ध्वजा बाहेक कुनै न कुनै शक्तिशाली उम्मेदवार, सम्भवतः राजन भट्टराईजी अथवा अब हेर्नुहोस् कतिले मलाई पनि गगन विरुद्ध मोहतोड जवाफ दिन सक्ने प्रखर वक्ताको रूपमा म देखिएको भनेर अनुमान गरेको हुनाले यसपटक गगनलाई भारी बनाउने मान्छे चाहिँ पुण्य गौतम हो भनेर अनुमान गर्छन् भने त्यसलाई म खण्डन गर्दिनँ, किनभने पार्टीले भोलि आवश्यकता ठानेर त्यहाँबाट चुनाव लडाउन खोज्यो भने म पिठ्यौँ फर्काएर भाग्दिनँ। नम्बर एक, त्यही ठाउँ ताकेर चाहिँ जान्न, म मेरै भूगोललाई विश्वास गर्छु। अनि कमरेड माधव कुमार नेपालज्यू सब विगतमा चुनाव लड्नु भएको थियो, तपाईँलाई थाहा छ, सुवेदी, को सुवेदी? झक्कु प्रसाद सुवेदी हो।
झक्कु सुवेदी।
झक्कु सुवेदीजीले चुनाव लडेर हराएको इतिहास छ। चिलिमले घ्याम्पो फुटाउँछ, नपत्याउने खोलोले बगाउँछ। अहिले चरम अलोकप्रियता उहाँले भोगिरहनु भएको छ। यस्तो बेलामा यदि भविष्यमा मैले आफैले इच्छा र त्यही ठाउँ जाउँ भनेर त भनेको होइन, पार्टीले आवश्यक ठहराएर त्यो ठाउँमा मलाई उम्मेदवारी दिन भन्यो भने म खुसी राजीका साथ त्यो ठाउँमा चुनाव लड्न जानेवाला छु र म प्रतिस्पर्धा गर्छु। लोकतन्त्रमा प्रतिस्पर्धा स्वाभाविक हो र आत्मविश्वास राख्छु, यदि उहाँसँग म चुनाव लडेँ भने उहाँलाई हराएर देखाइदिनेछु।
एउटा कुरा नि, अब तपाईँहरू के अहिले दल बदल गर्ने बित्तिकै पाप दलीय ठगबन्धन भन्नुभएको छ शब्द होइन, अर्को जनयुद्ध होइन धनयुद्ध भन्नुभएको छ, धृतराष्ट्र भन्नुभएको छ, यो शब्दहरू यस्ता खालको प्रहार गर्नुभएको छ। भोलि फेरि तपाईँले भने जस्तै त्यो वाम एकता भयो अथवा त्यो फेरि वाम गठबन्धन भयो भने अनि त्यो बोलीचाली गर्न केही समस्या हुँदैन त्यस्तो शब्दहरू प्रहार गर्दा?
होइन, यो यसमा म अडान लिन्छु। मैले विगतमा बोलेको कुरामा पनि अडान लिन्छु, यसमा पनि लिन्छु। मैले जे भनिरहेको छु ठिक भनेको छु।
हस्, धन्यवाद यहाँलाई।
Thank you so much.